यो भिडियोमा म तपाईलाई सिङ्गल फ्यामिली होम किन किन्नु हुँदैन भनेर देखाउने छु। धेरैजसो नेपालीहरू जब नेपालबाट बाहिर आउनुहुन्छ उहाँको फर्स्ट चोइस भनेको सिङ्गल फ्यामिली होम किन्न खोज्नुहुन्छ, सबैको रहर पनि हुन्छ। तर सिङ्गल फ्यामिली होम चाहिँ किन वर्स्ट इन्भेस्टमेन्ट हो तपाईँको लाइफको भनेर म देखाउने छु। सबै कुराहरू ब्रेकडाउन गरेर देखाउने छु र त्यो पैसा जुन तपाईँले सिङ्गल फ्यामिली होम किन्न इन्भेस्ट गर्नुहुन्छ एभ्री इयर, जुन तपाईँले down payment plus every month mortgage payment गर्नुहुन्छ, त्यो पैसा तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्नुभयो भने त्यो पैसा कसरी बढेर जान्छ लङ टर्ममा भनेर म पनि डिटेलमा देखाउने छु र एन्डसम्म हेर्नुहोला, किनभनेदेखि एन्ड रिजल्ट भनेको माइन्ड ब्लोइङ छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि क्यानाडामा म इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू जुन यस्तै नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गरिरहेको हुन्छु फ्रीमा। र यदि तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भनेदेखि यो च्यानललाई सब्सक्राइब अहिले नै गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको जति नेपाली हुनुहुन्छ नेपाल अथवा नेपालभन्दा बाहिर त्यो सबै नेपालीहरूलाई धनी बनाउने हो। त्यो भएर सब्सक्राइब गर्न एकदमै जरुरी छ। सो विदाउट डिले हामी एउटा पिडिएफ हेर्नेछौँ र त्यो पिडिएफमा सिधै जाउँ हामी। त्यो पिडिएफ यो यहाँ मेरो नाम देखाइएको छ, मेरो पिक्चर यहाँ छ। यदि तपाईँ मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ म्यासेज थ्रु वाट्सएपमा फ्रीमा भनेदेखि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म्यासेज पठाउन सक्नुहुन्छ। इमेल पठाउनु पर्ने भने यहाँ तपाईँ सेन्ड गर्न सक्नुहुन्छ इमेल। र धेरैजसो कुराहरू म यो चालिसे युनिभर्सिटी थ्रु सेयर गरिरहेको हुन्छु। तपाईँ यहाँ गएर धेरै फ्री कुराहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। अघि भनेको जस्तै किन सिङ्गल फ्यामिली होम तपाईँले एभोइड गर्नुपर्छ भनेर म यसमा देखाउने छु। त्यही कुरा मैले यहाँ लेखेको छ। र त्यो पैसा यदि तपाईँले S&P 500मा इन्भेस्ट गर्नुभयो भने तपाईँको पैसा कसरी यति धेरै रिटर्न आउँछ, यति धेरै आउँछ कि तपाईँको माइन्ड ब्लोइङ हुन्छ। त्यो भएर तपाईँले यो भिडियो एन्डसम्म हेर्न एकदमै जरुरी छ। सो विदाउट डिले हामी अलिकता तल जाउँ। फेरि यहाँ भनेको छ why you should never buy a single family home भनेर। र यहाँ घरको प्राइस हेर्नु भने 750,000 देखाइएको छ। 750,000 किनभनेदेखि अहिले युएस र क्यानाडामा हेर्नु भने 750,000 घरलाई नर्मल्ली पर्ने देखिन्छ। तपाईँले 20% डाउन पेमेन्ट गर्नुभयो भने तपाईँको डाउन पेमेन्ट कति हुन आउँछ त 150,000 हुन आउँछ यो 750,000को घरमा। अब इन्ट्रेस्ट रेट 6% यो चलिरहेको इन्ट्रेस्ट रेट छ अहिले। इन्फ्लेसनले गर्दा पनि इन्ट्रेस्ट रेट हाई छ, अहिले 6% छ, पहिला 8% थियो। 3-4 महिना पहिला हेर्नुभयो भने यो घट्ला, तर अहिले एभरेज 6% भएको हुनाले मैले यहाँ 6% देखाएको छ। मोर्गेज टर्म 30 इयर्स छ। युएसमा मोर्गेजहरू 30 इयर्स हुन्छ, क्यानाडामा युजली 25 इयर्स हुन्छ। तर मैले भर्खरै सुनेको छु कि 30 इयर्सको पनि त्यो टाइम फ्रेम पास भएको छ भनेर, त्यो भएर मैले मोर्गेज टर्म 30 इयर्स भनेर यहाँ देखाएको छ। र कुनै पनि अरू कन्ट्रीमा तपाईँ हुनुहुन्छ, अस्ट्रेलिया, युके, युरोपहरूतिर तपाईँको मोर्गेज युजली 30 इयर्सदेखि 25 इयर्सको बिचमा नै हुने गर्छ। लोन अमाउन्ट अब 750मा तपाईँले 150 घटाउनु भयो, सरी 150,000 तपाईँले 750,000बाट घटाउनु भयो भने तपाईँको लोन अमाउन्ट 600,000 हुन्छ। जुन लोन अमाउन्ट तपाईँको रिमेनिङ अमाउन्ट 600,000मा अब तपाईँले यो पैसा ब्याङ्कमा गएर लोन लिनुपर्ने हुन्छ यो घरको लागि। र लोन अमाउन्ट तपाईँको 30 इयर्सको पिरियडमा कति हुन्छ त इन्ट्रेस्ट मात्रै लोनको 695,000 हुन्छ, जुन तपाईँलाई थाहा नै हुँदैन। जुन तपाईँले मन्थली पेमेन्ट गर्नुहुन्छ, मन्थली पेमेन्ट गर्दाखेरि अलिअलि गएर 30 इयर्सभरि लिन्छ तपाईँलाई। तर इन टोटल तपाईँले मोर्गेजको इन्ट्रेस्ट मात्रै तपाईँले तिर्न त मोर्गेज पनि तिर्नु नै पर्यो 600, र त्यसको इन्ट्रेस्ट मात्रै तपाईँले 695,000 ब्याङ्कलाई बुझाइरहनु भएको हुन्छ 30 इयर्सको टर्ममा एभ्री मन्थ। अब यो दुईवटा पैसा तपाईँले मन्थली पेमेन्ट गर्नु पर्यो भने तपाईँको कति हुन आउँछ त एभ्री मन्थ अराउन्ड तपाईँले 3600 बुझाउनु पर्ने हुन्छ ब्याङ्कलाई। त्यो भएर तपाईँसँग ब्याङ्कले कसरी पैसा असुलिरहेको हुन्छ फेरि एकछिनमा हामी चेक गर्नेछौँ जति तल जान्छौँ हामी। यसैलाई तपाईँले 12 मन्थमा मल्टिप्लाई गर्नुभयो भने त्यो 43,000 हुन्छ एनुअल पेमेन्ट यहाँ देखाइएको छ। र यो दुइटैलाई जोड्नुभयो भने तपाईँको loan amount plus total interest जोड्नुभयो भने तपाईँको पैसा कति हुन्छ त 1.295 मिलियन हुन्छ हैन, भनेको 1.3 मिलियन अलमोस्ट यहाँ छ। तपाईँको जम्मा तपाईँले 5,000 जोड्नुभयो भने यो 1.3 मिलियनै हो खास। तर अहिले हेर्नुभयो भने यो 1.295 मिलियन तपाईँले ओभर the 30 years यो 750,000को घरमा बुझाइरहनु भएको हुन्छ।
र यो घर चाहिँ तपाईँको बर्डन हो अभियसली, यसलाई म प्रुभ गरेर देखाउँछु। यहाँ मैले पिक्चरमा पनि यहाँ देखाएको छ। धेरैजसो मान्छेको कन्सेप्ट के हुन्छ भनेदेखि यही मेरो सबै पेमेन्ट हो भनेर। होइन, यो तपाईँको सबै पेमेन्ट होइन। यो तपाईँले मोर्गेज मात्रै, मोर्गेज र लोन मात्रै जुन तपाईँले ब्याङ्कबाट लिनुभएको छ त्यो मात्रै हो। यो तपाईँको हिडेन कस्ट पनि कति हुन्छ त फेरि हेरौँ हामी। अब हिडेन कस्टहरू तपाईँले घर ओन गर्दाखेरि कति हुन्छ त? अब प्रोपर्टी ट्याक्सेस 1% देखाइएको छ यहाँ। सिटी अनुसार यो फरक हुन्छ, काहीँ 1.2 हुन्छ, काहीँ 1.3 पनि हुनसक्छ, काहीँ 0.8, 0.9 हुनसक्छ, depending upon the city. Toronto, भ्यान्कुभरतिर हेर्नुभयो भने यो महँगो छ, क्यालगरीमा अलिकता सस्तो छ, तर अन एभरेज 1% मैले यहाँ देखाएको छ 750,000को घरमा। मन्थली पेमेन्ट तपाईँको कति हुन्छ त? 625 हुन्छ। इन्सुरेन्स यो घरको लिनै पर्यो 750,000को घरलाई। तपाईँको आगो लाग्यो भने, फ्लड भयो भने, तपाईँको केही नराम्रो हेल आयो भने अथवा केही बिग्रियो भने तपाईँको इन्सुरेन्स किन्नु नै पर्यो। त्यही भएर तपाईँको मन्थली पेमेन्ट 150,000 जस्तो पर्न आउँछ। कसैको 120 पर्ला, कसैको 180 पर्ला, अन एभरेज 150 यहाँ देखाइएको छ। यो साइजको घरको युटिलिटी युजली डिपेन्डिङ अपन तपाईँको युटिलिटी कस्ट अराउन्ड 500 पर्न आउँछ। मेन्टेनेन्स कस्ट 350 एभ्री मन्थ हो यो। अब तपाईँ मलाई भन्नुहुन्छ होइन म त 350 तिरेको छैन नि मैले भनेर, तपाईँले सुरुमा तिर्नु पर्दैन। तपाईँले नयाँ घर लिनु पऱ्यो भने तपाईँले फेन्स बनाउनु पर्छ, तपाईँले डेक हुँदैन डेक बनाउनु पर्छ, तपाईँको ब्लाइन्डहरू हुँदैन ब्लाइन्ड हाल्नुपर्छ, तपाईँले केही अपग्रेड गर्न मन लाग्यो भने तपाईँले त्यसमा पनि तिर्नुपर्ने हुन्छ। घर अलिकता पुरानो हुँदै जान्छ, 5-7 वर्ष 10 वर्ष हुन्छ, हट वाटर ट्याङ्क बिग्रिन्छ, त्यहाँ तपाईँले 3-4 हजार खर्च हुन्छ, फर्नेस अर्को 7-8 हजार खर्च हुन्छ, फ्रिज बिग्रिन्छ भन्नै सकिँदैन, तपाईँको रुफ बिग्रिन्छ, ओभन बिग्रिन्छ, त्यो तपाईँले फेर्नुपर्ने हुन्छ। तपाईँलाई अपग्रेड गर्न मन लाग्छ, तपाईँलाई पेन्टिङ गर्न मन लाग्छ, तपाईँलाई फ्लोरहरू चेन्ज गर्न मन लाग्छ। अन एभरेज जुन तपाईँको लङ सम गइरहेको हुन्छ त्यो लम्प समलाई तपाईँले डिभाइड गर्नुभयो भने अन एभरेज 30 इयर्सको पिरियडमा तपाईँले $350 जति तिरिरहनु भएको हुन्छ घरको मेन्टेनेन्सको लागि मात्रै। धाराहरू पनि कतिचोटि बिग्रेको हुन्छ, त्यो भन्नु नै पर्दैन, इलेक्ट्रिक सकेटहरू पनि बिग्रिरहेको हुन्छ जुन मैले फेस गरिरहेको छ। र इन टोटल हेर्नुभयो भने यो सबै कुरा तपाईँले जोड्नुभयो भने अराउन्ड $1,625 हुन आउँछ। अब त्यही कुरा तपाईँले एनुअल्ली हेर्नुभयो भने तपाईँको 19,500 भइदिन्छ र त्यो पैसा तपाईँले 30 इयर्ससम्म कति तिर्नुपर्ने हुन्छ त? त्यो पैसा जोड्नुभयो भने तपाईँले 585,000 तिर्नुपर्ने हुन्छ अन टप अफ जुन पैसा तपाईँले यहाँ लोन अमाउन्ट र मोर्गेजको लागि जुन तपाईँले लिनुभएको छ त्यसमा यो जोडिन्छ। 1.295 प्लस तपाईँले 585 जोड्नुभयो भने तपाईँको पैसा कति भइदिन्छ त? अब हामीले फर्स्टमा यो मन्थली पेमेन्ट यो 3597 र यो 1625 जोडेर हेरौँ, यो पैसा तपाईँको $5,222 जस्तो हुन आउँछ। इयरली पेमेन्ट यो 43 र तपाईँले यो 19,000 जोड्नुभयो भने 62,664 भइदिन्छ र यो 1.2 मिलियन प्लस तपाईँले 585 जोड्नुभयो भने तपाईँको 1.88 मिलियन भइदिन्छ, जुन तपाईँलाई थाहा नै हुँदैन। तपाईँले सोच्नुहुन्छ कि तपाईँले जम्मा यो पैसा तिरिरहनु भएको छ, यो पैसा त तपाईँ तिरिरहनु भएको छ जुन एभ्री मन्थ हामी ब्रेकडाउन गरेर पनि हेर्छौँ कति पैसा इन्ट्रेस्टमा जान्छ कति पैसा प्रिन्सिपलमा जान्छ भनेर एकछिनमा, जुन त्यो स्केजुअल मोर्गेज स्केजुअल। तर यो पैसा मात्र तपाईँले तिर्नु भएको हुँदैन, जुन पैसा तपाईँले यहाँ मन्थली पनि तिरिरहनु भएको छ एक्स्ट्रा। र सबै पैसा जोड्दाखेरि तपाईँको कति हुन्छ भनेदेखि 1.88 मिलियन जति हुन गइदिन्छ। यहाँ ग्राफमा देखाइएको छ यही पैसा तपाईँले कसरी तिर्नु भएको छ भनेर। प्रिन्सिपल र इन्ट्रेस्टमा तपाईँको म्याक्सिमम पैसा जान्छ जुन यो लोन एमाउन्ट र इन्ट्रेस्टमा। र यहाँ हेर्नुभयो भने तपाईँको 75% प्रिन्सिपल र इन्ट्रेस्ट देखाएको छ। ट्याक्सेसमा तपाईँको अराउन्ड 16% गइदिन्छ, जुन तपाईँको 225,000 इन टोटल तपाईँले 30 इयर्सको पिरियडमा तिर्नुहुन्छ, जुन थाहा नै हुँदैन हामीलाई त्यति धेरै तिरेको छ भनेर। होम इन्सुरेन्स तपाईँले तिर्नै पर्यो। यहाँ हेर्नुभयो भने अन एभरेज 150को हिसाबले तपाईँले 54,000 तिर्नुभएको हुन्छ, जुन तपाईँको यहाँ 3% भइदिन्छ भनेदेखि अदर कस्टहरू पनि तपाईँले तिर्नु नै पर्यो। मेन्टेनेन्स जुन यहाँ 126,000 देखाएको छ त्यो तपाईँले यहाँ 7% जति तिर्नुभएको हुन्छ every year for the 30 years. अब कुरा आउँछ मैले त्यो पैसा S&P 500मा इन्भेस्ट गरेको भए कति हुन्थ्यो त भनेर, त्यो चाहिँ मेन क्वेसन हो। किनभने हामी काहीँ न काहीँ त बस्नै पर्थ्यो। अब घर नकिनेर अल्टरनेटिभली त्यो पैसा तपाईँले इन्भेस्ट गरेको भए स्टक मार्केटमा, स्टक मार्केटको पनि जुन मैले भनिरहेको हुन्छु युट्युबभरि, तपाईँले S&P 500मा इन्भेस्ट गर्नु नै पर्छ, पैसा लुज गर्नु छैन भनेदेखि भनेर। यदि तपाईँले त्यो पैसा S&P 500मा इन्भेस्ट गरेको भए कति हुन्थ्यो त? सुरुमा हेरौँ, इन्भेस्टमेन्ट अमाउन्ट यही हो, 150,000 जुन हामीले डाउन पेमेन्ट गरेको छ त्यही अमाउन्ट हो, 150,000 छ यहाँ। ड्युरेसन 30 इयर्सै हो, 30 इयर्सको मोर्गेज, हामीले इन्भेस्टमेन्ट पनि 30 इयर्स गर्छौँ। 12 इयर्स देखाएको छ रेट अफ रिटर्न यसमा। 12 इयर्स किन भनेर यहाँ हेर्नुहोला, यो पनि मैले गेस गरेको होइन, यसलाई म प्रुभ नै गर्छु। 12 इयर्स किन भनेदेखि तपाईँ यहाँ आउनुभयो भने भेनगार्डको जुन VFP भन्छ यो क्यानाडामा, यहाँ हेर्नुभयो भने तपाईँको यो 2012मा इन्सेप्सन भएको छ। 2012देखि अहिलेसम्म हेर्नुभयो भने यो भेनगार्डको S&P 500ले कति रिटर्न दिएको छ त? इन्सेप्सनबाट 17% रिटर्न दिएको छ, जहाँ मैले 12% मात्र यहाँ लिएको छ भनेदेखि जुन भेनगार्डको मेन बाउ भन्छ नि, हजुरबाउ, तपाईँको VO जुन युएसमा छ, सुरु त यो S&P 500 भनेको युएसको 500वटा स्टक्स हो, यो युएसकै हो। र यो चाहिँ जुन S&P 500 युएसको त्यसले कति रिटर्न दिएको छ त एकचोटि हेरौँ। यसको फ्याक्ट सिट मैले यहाँ डाउनलोड गरेको छ, यो फ्याक्ट सिट यहाँ हेर्नुभयो भने यसको रिटर्न सिन्स इन्सेप्सन, तपाईँको इन्सेप्सन 2010मा भएको छ, इन्सेप्सनदेखि अहिलेसम्म एभ्री इयर यसले कति दिएको छ त रिटर्न? 14.5% दिएको छ 2010देखि अहिलेसम्म भनेको लास्ट 14 इयरमा 14.5% अन एभरेज रिटर्न दिएको छ। र अब मैले चाहिँ यहाँ जम्मा 12% किन लिएको छ भनेदेखि यो 14 इयर्सको मात्र भयो, लास्ट 20 इयर्समा हेर्नुभयो भने यसले अराउन्ड तपाईँको 10.5देखि 11% जति दिएको छ। र यसले डिभिडेन्ड पनि पे गर्छ, तपाईँले डिभिडेन्ड यसले क्वार्टरली पे गर्छ, यो कुरा हेर्नु होला, डिभिडेन्ड स्केजुअल क्वार्टरली गर्छ यसले। र डिभिडेन्ड कति पे गर्छ भन्नुभयो भने यसले यहाँ 30 डेज SEC भन्छ, जुन 1.27 छ, यो डिभिडेन्डको पैसा हो, यो डिभिडेन्ड हो। यो पैसा तपाईँले यो रिटर्नमा तपाईँले जोड्नुभयो भने तपाईँको अराउन्ड यो 20 इयर्स 30 इयर्सको लङ पिरियड हेर्नुभयो भने अराउन्ड 12% हुन आउँछ। त्यो भएर मैले यहाँ 12% लिएको छ। र लास्ट 15 इयर्स मात्र हेर्नुभयो भने यो त तपाईँको 15% भन्दा पनि धेरै भइदिन्छ। तर धेरै तपाईँको अप्टिमिस्टिक हुनुभन्दा अलिकता कन्जर्भेटिभ हुनु जरुरी छ, किनभनेदेखि हामीले यो टाइम फ्रेम 30 इयर्स लिएको छ, किनभनेदेखि 30 इयर्स 15 इयर्सभन्दा डबल हो। त्यो भएर अन एभरेज हाम्रो यो 12% रिटर्न हुने देखिन्छ नेक्स्ट 30 इयर्ससम्म अर मोर। मैले अघि भने पैसा कम्पाउन्डिङ हुन्छ क्वार्टरली, किनभने यसले क्वार्टरली डिभिडेन्ड पे गर्छ, डिभिडेन्ड स्केजुल क्वार्टरली भनेको छ, त्यो भएर पैसा कम्पाउन्डिङ हुन्छ क्वार्टरली। मन्थली कन्ट्रिब्युसन तपाईँले जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो कति हो त? तपाईँले यो 5222 नै हो, जुन तपाईँले मोर्गेज लोन र यो हिडेन कस्टहरू जोड्दाखेरि यो 5222 भएको छ, त्यही पैसा नै मैले यहाँ ल्याएर देखाएको छ। अब ग्रान्ड टोटल कति हुन्छ त? होल्ड गरेर बस्नु होला, तपाईँको दिमाग अब यहाँ खलबलिनेछ, किनभनेदेखि स्टार्टिङ अमाउन्ट यही लिएको छु, टोटल कन्ट्रिब्युसन तपाईँले 1.88 मिलियन गर्नुभएको छ, जुन 1.88 मिलियन पैसा भनेको यही तपाईँले घर ओन गर्दाखेरिको पैसा हो, केही चेन्ज छैन। तपाईँले टोटल इन्ट्रेस्ट मात्रै कति पाउनुहुन्छ त? 20.9 मिलियन तपाईँले इन्ट्रेस्ट मात्रै पाउनुहुन्छ नेक्स्ट 30 इयर्समा। तपाईँले यो पैसा इन्भेस्ट गर्नुभयो भने, जुन पैसा तपाईँले घर किन्दै हुनुहुन्छ, त्यो कुरा एकदमै याद गर्नुहोला। र इन्ट्रेस्ट र तपाईँको कन्ट्रिब्युसन जोड्यो भने तपाईँको पैसा कति हुन्छ त? तपाईँको 22.9 मिलियन हुन्छ। यसमा तपाईँले 15,000 मात्रै जोड्नुभयो भने 23 मिलियन भइदिन्छ। यो अलमोस्ट 23 मिलियन छ यहाँ। तपाईँले 22.9 मिलियन पैसा, त्यही पैसा तपाईँले घरमा हालेको पैसा तपाईँले स्टक्समा हाल्नुभयो भने जुन 20-30 इयर्सदेखि त्यसले रिटर्न दिएको छ, जुन 12% डिभिडेन्ड पनि रिइन्भेस्ट गर्दाखेरि त्यो गर्नुभयो भने तपाईँको पैसा 22 मिलियन हुन्छ। अब तपाईँ भन्नुहुन्छ यो त अनबिलिभेबल हो, हुनै सक्दैन भनेर। हामी हेर्नेछौँ, रिजल्टमा नजानु होला, म तपाईँलाई प्रुभ गरेर देखाउनेछु। यसको अलिकता ब्रेकडाउन हेरौँ। सुरुमा यहाँ हेर्नु भने स्टार्टिङ अमाउन्ट तपाईँको एकदमै थोरै छ कम्पेयर टु यो 22.9 मिलियन अथवा 23 मिलियन, 150,000 मात्र छ, जुन स्टार्टिङ अमाउन्ट 1% हो। कन्ट्रिब्युसन तपाईँले 1.88 गर्नुभएको छ, जुन अराउन्ड 8% हुन आउँछ टोटल अमाउन्टकोमा। र इन्ट्रेस्ट मात्रै तपाईँको कति आउँछ त? तपाईँको 91% हुन आउँछ यो टोटल पैसाको। त्यसै अल्बर्ट आइन्स्टाइनले भनेको होइन, compounding is a eighth wonder of the world भनेर।
साइन्टिस्ट जुन वर्ल्डको वान अफ the best साइन्टिस्टले नै त्यस्तो भनिसकेपछि फिजिक्सको केही न केही यहाँ छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ग्राफमा हेर्नुभयो भने तपाईँको स्टार्टिङ अमाउन्ट यहाँ निलो अलिकता तल छ, खासै देखिँदैन किनभने यो ग्राफ अरू नै धेरै छ इन्ट्रेस्टहरू। कन्ट्रिब्युसन यो ग्रिन हो र इन्ट्रेस्ट हेर्नु भने यो रातो जति सबै तपाईँको इन्ट्रेस्ट मात्रै तपाईँले कमाउनु भएको छ। मैले धेरैचोटि भन्दै आएको हुन्छु, तपाईँले चाँडै गर्नुपर्ने हुन्छ, लङ टर्म गर्नुपर्ने हुन्छ। 15 इयर्सतिरसम्म आइपुग्दाखेरि पनि अथवा 20 इयर्ससम्म आइपुग्दाखेरि पनि यो खासै बढेको देखिँदैन। तपाईँको 20 इयर्सतिर आउनुभयो भने पनि यो जम्मा 8-10 मिलियन जस्तो होइन, 9 मिलियन जस्तो हुन आउँछ। तर तपाईँले अलिकता 10 इयर्स फेरि वेट गरिदिनु भयो भने त्यो पैसा यति धेरै भइदिन्छ कि तपाईँले इमेजिनै गर्न सक्नुहुन्न। अलिकता क्लियर हौँ। यहाँ हेर्नुभयो भने तपाईँले यति धेरै पैसा बुझाएर 1.88 मिलियन पैसा बुझाएर तपाईँले 7,000को घर मात्र पाउनु भएको छ एन्ड अफ the 30 years. हो, 7,000को घर तपाईँको डबलै भयो होला 30 इयर्समा अथवा ट्रिपलै भयो होला। तर तपाईँले ट्रिपलै भयो भने पनि यो 2.5 जस्तो हुन्छ अथवा 1.5 हुन आउँछ होइन। तपाईँको 750को तपाईँको 1.5 मिलियन हुन्छ जम्मा। तपाईँको डबल भयो भने त्यसपछि बढ्यो भने पनि तपाईँको 2 मिलियन जस्तो हुन आउला 30 इयर्समा, एकदमै पोजिटिभ हुँदाखेरि पनि। तर त्यही पैसा तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि त्यो पैसा 23 मिलियन जति हुने रहेछ, जबकि तपाईँले केही हेडेक पनि लिनु पर्दैन। यहाँ तपाईँले कति हेडेक लिनुपर्छ भनेर जसले घर ओन गर्छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ। जुन यो मेन्टेनेन्सहरू जुन गरिन्छ नि त्यो कुरा घर ओन गर्ने मान्छेले मात्रै थाहा हुन्छ। यदि तपाईँले अझै पुरानो घर ओन गर्नु भएको छ भनेदेखि त्यो कुरा मैले तपाईँलाई सम्झाइरहनु पर्दैन। अब अलिकता तल आउँ, यो मोर्गेजको जुन यो मोर्गेज छ, यो मोर्गेजको र तपाईँको यो इन्भेस्टमेन्टको स्केड्युलहरू भनेको एभ्री इयर कसरी पैसा तपाईँको गइरहेछ, कति प्रिन्सिपलमा गएको छ, कति इन्ट्रेस्ट गएको छ र इन्भेस्टमा पनि तपाईँको पैसा कसरी बढिरहेको छ भनेर हेर्न एकदमै एकदमै इम्पोर्टेन्ट छ। र यो क्यालकुलेट गर्ने म वेबसाइट पनि तपाईँलाई देखाउँछु, वेट गर्नुहोला। हाउसको मोर्गेजको एमोर्टाइजेसन स्केड्युल भन्छ। तपाईँले यहाँ एभ्री इयर अराउन्ड 43,000 जुन यो अमाउन्ट छ, 43,000, त्यो पैसा तपाईँको कसरी ब्रेकडाउन भएको छ त इन्ट्रेस्ट र प्रिन्सिपलमा भनेर। किनभनेदेखि जुन 6,000 ब्याङ्कले लोन दिएको छ त्यसमा त तपाईँले इन्ट्रेस्ट तिर्नै पर्यो। त्यो इन्ट्रेस्टमा तपाईँले 35,800 तपाईँको इन्ट्रेस्ट मात्र गएको छ भनेदेखि प्रिन्सिपल त जम्मा तपाईँको 7,300 मात्र छ। यो मन्थली हेर्नु भने अराउन्ड जम्मा तपाईँको 600 700 मात्र हुन्छ, बाँकी सबै पैसा तपाईँको इन्ट्रेस्टमै गइरहेछ। सेकेन्ड इयरमा पनि खासै केही चेन्ज हुँदैन, तपाईँको जम्मा 500 जस्तो चेन्ज छ, त्यत्रो इन्ट्रेस्ट तिर्नुहुन्छ, तर तपाईँको एन्डिङ ब्यालेन्स कति नै घटेको छ र यहाँ हेर्नुभयो भने होइन। त्यो भएर तपाईँको यही ब्यालेन्स घटेर तपाईँको यो इन्ट्रेस्ट तपाईँले कम तिर्ने हो, अथवा इन्ट्रेस्ट कम तिर्नु भनेको तपाईँले प्रिन्सिपलमा अलिकता आएर जोडिने हो, त्यही कुरा हो। अब तपाईँको 10 इयर्सतिर आउनुभयो भने बल्ल तपाईँको 30,000को इन्ट्रेस्ट घटेर 30,000 तपाईँको इन्ट्रेस्टमा जान्छ भनेदेखि तपाईँको यो जुन 5,000 एक्स्ट्रा भएको छ 35बाट त्यो पैसा तपाईँको आएर यहाँ जोडिन्छ, जुन 12,000 जस्तो हुन आउँछ। यो अरू सबै तपाईँले चेक गर्न सक्नुहुन्छ। 30 इयर्समा आएर मात्र तपाईँको घर आफ्नो हुन्छ, 30 इयर्समा आएर मात्रै होइन। अरू नभए त्यो पैसा सबै ब्याङ्कले घर ओन गर्छ र ब्याङ्कलाई नै तपाईँले बुझाइरहनु भएको हुन्छ। अब त्यही कुरा तपाईँले इन्भेस्टमेन्टमा हेर्नुभयो भने जुन यो कुरा एभ्री इयर कसरी यो ग्रोथ भइरहेको छ त, किनभने ग्रोथ हेर्न पनि त जरुरी छ नि त होइन। त्यो भएर हामी इयर वानमा हेर्नुभयो भने तपाईँले 212,000 जति डिपोजिट गर्नुभएको हुन्छ, तपाईँले 150,000 इनिसियल डिपोजिट गर्नुभएको छ र एभ्री मन्थ तपाईँले अराउन्ड 5,222 बुझाइरहनु भएको छ। त्यो पैसा तपाईँले डिपोजिट गरेको पैसाको इन्ट्रेस्ट मात्रै तपाईँले 22,000 जति पाउनुहुन्छ भनेदेखि एन्डिङ ब्यालेन्स यहाँ देखाएको छ। सेकेन्ड इयरमा आउने बित्तिकै तपाईँले फेरि यो पैसा बुझाइरहनु भएको हुन्छ, डिपोजिटमा तपाईँले डिपोजिट गराउनु भएको छ, इन्ट्रेस्ट मात्रै तपाईँको कति आउँछ भनेदेखि 33,000 आउँछ। यहाँ त्यही पैसाले तपाईँले 35,000 ब्याङ्कलाई तिरिरहनु भएको छ, त्यही पैसा तपाईँले स्टक मार्केटबाट 33,000 अलिकता कम छ, 2,000 जति कम छ, त्यो 2,000 35मा 33 घटाउनु भयो भने तपाईँको 33,000 तपाईँले इन्ट्रेस्ट मात्रै कमाइरहनु भएको छ, जबकि तपाईँले 35,000 ब्याङ्कलाई बुझाइरहनु भएको छ। 7 इयर्ससम्म आइपुग्दाखेरि त्यो पैसा मिलियन डलर हान्छ।
तपाईँले रेगुलर कन्ट्रिब्युट गर्नुभयो भने यहाँ भनेको जसरी जुन घरमा तपाईँले बुझाइरहनु भएको छ, तपाईँको 2 मिलियन 12 इयरमै तपाईँको 2.2 मिलियन भइदिन्छ। 14 इयरसम्म आइपुग्दाखेरि 3 मिलियन गइदिन्छ। अब अलिकता तल आउँ, तपाईँको 19 इयरमा आइपुग्दाखेरि 5.8 मिलियन, 20मा 6, 21मा 7, 22मा 8 मिलियन भनेको तपाईँको 19 इयर्स अथवा 20 इयर्सतिर हेर्नुभयो भने तपाईँको पैसा एभ्री इयर $1 मिलियन बढ्ने रहेछ। मन्थली त तपाईँले जम्मा हालेको त पैसा त यही हो, तर अब पैसा जुन पुरानोदेखिको पैसा जुन कम्पाउन्डिङ डिभिडेन्ड तपाईँको रिइन्भेस्ट हुँदै आएर यति धेरै बढ्दिएको छ कि तपाईँको एभ्री इयर 19 इयर्सदेखि हेर्नु भने एभ्री इयर पैसा 1 मिलियन जस्तो पैसा बढिरहेको छ। त्यो भएर फेरि पनि भन्छु, तपाईँले चाँडै इन्भेस्ट गर्नुपर्ने हुन्छ र तपाईँले लङ टर्म गर्नुपर्ने हुन्छ। र यहाँ हेर्नुभयो भने 29देखि 30 इयर्समा हेर्नु भने पैसा मोर देन तपाईँको 2 मिलियनभन्दा पनि बढी भएको छ होइन, 2.6 मिलियन जस्तो अथवा 2.5 मिलियनै भनिदिउँ, 2.5 मिलियन जस्तो पैसा इजिली बढेको छ। त्यो भएर तपाईँले लङ टर्म गर्नुपर्ने हुन्छ। पैसा त तपाईँले जम्मा बुझाएको 150 र 5200 मात्र हो, तर तपाईँको बढ्ने चाहिँ तपाईँको जति धेरै टाइम हुँदै गयो एकदमै बढेर जान्छ। अब यो कुरा तपाईँले वेबसाइटमा हेर्न पनि जरुरी छ, त्यो म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु भने मोर्गेज क्यालकुलेटर, मैले यहीँबाट सबै कुराहरू कपी गरेको, मैले कुनै कुराहरू गेस गरेर आफ्नो तपाईँको कुराहरू निकालेर गरेको होइन। होम प्राइस 750,000 थियो हाम्रो, डाउन पेमेन्ट हामीले 20% गऱ्यो, लोन टर्म हाम्रो 30 इयर्सै हो, 6% इन्ट्रेस्ट रेट हामीले देखाएको छ। सुरुमा हेर्नुभयो भने तपाईँको सबै कुराहरू यही कुराहरू छ। र अब यहाँ हामीले क्यालकुलेट हान्नु, क्यालकुलेट हान्दाखेरि तपाईँको मोर्गेज पेमेन्ट तपाईँले 1.295 गर्नुभएको छ। मोर्गेज पेमेन्ट हामीले अघि हेऱ्यौँ 1.295 तपाईँले गर्नुभएको छ। यो ट्याक्सेसहरू पनि यहाँ देखाएको छ, इन्सुरेन्स अदर कस्टहरू, यो पनि मैले अन एभरेज लिएको छ, त्यहाँ मैले देखाएको छु। र तपाईँले अन एभरेज कति पैसा तिर्नुभएको छ भनेर यहाँ लोन अमाउन्ट, डाउन पेमेन्टहरू सबै यहाँ देखाइएको छ। अब यो कुरा तपाईँले आफै चेक गर्न सक्नुहुन्छ र यसको लिङ्क पनि मैले यही पिडिएफको तल दिएको छ, तपाईँले हतार गर्नु पर्दैन। र एमोटाइजेसन पनि मैले यहीँबाट लिएको हो, तपाईँले यो आफैले पनि चेक गर्न सक्नुहुन्छ। यो एमोटाइजेसन जुन स्केजुअल छ नि, यो तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। यो वेबसाइटमा आफ्नै नम्बरहरू जुन तपाईँको घरको प्राइस छ, डाउन पेमेन्ट, लोन टर्महरू तपाईँको आफ्नो घरको आफै पन्च गरेर हेर्नुहोला। अब त्यसै गरी त्यो पैसा तपाईँले, अब मैले त यहाँ एउटा एजम्सन गरेको हो, त्यो पैसा तपाईँले आफैले कति तिर्नुहुन्छ तपाईँ आफैले त्यो कुरा चेक गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि मैले अघि देखाएँ जुन 150,000 तपाईँले इनिसियल डिपोजिट गर्नुभएको छ, कन्ट्रिब्युट 30 इयर्स टर्म छ, घरको मोर्गेज जति नै, रेट अफ रिटर्न 12% देखाएको छ यहाँ हेर्नुभयो भने। र कम्पाउन्डिङ क्वार्टरली हुन्छ, किनभनेदेखि यो डिभिडेन्ड जुन यसले दिएको छ यो क्वार्टरली दिन्छ। क्वार्टरली दिएपछि हामीले यहाँ क्वार्टरली राख्न पायो, यहाँ छ तपाईँको क्वार्टरली भनेर। र एडिसनल एमाउन्ट जुन तपाईँले घरको लागि तिर्नुहुन्छ एभ्री मन्थ जुन 5200 जस्तो, 5200 जुन छ यहाँ, त्यही पैसा यहाँ कन्ट्रिब्युट गरेको छ, additional contribution every month end of the month भनेर देखाएको छ। र क्यालकुलेट थिच्नुभयो भने तपाईँको यहाँ 22.985 मिलियन देखाइएको छ। यही ग्राफहरू मैले त्यहाँ कपी गरेर देखाएको हो। र स्केजुअल पनि जुन यो एकुमुलेसन स्केजुअल छ यो पनि तपाईँले यहीँ चेक गर्न सक्नुहुन्छ। र ब्याक टु the यसमा आउँ, यहाँ मैले देखाइसकेको छु, अघि मैले यहाँ कुरा गरिसकेँ, यो पनि हामीले हेरिसक्यो। कन्क्लुजनमा मैले त्यही कुराहरू भनेको छ, कसरी तपाईँको घर किन्नुभन्दा तपाईँले इन्भेस्टमेन्ट गऱ्यो भने त्यो पैसा कसरी बढ्छ भनेर यहाँ देखाइएको छ। अब क्वेसन आउँछ, म कतै न कतै त बस्नै पर्यो, किनभने घर पो किन्न भएन, कहाँ गएर बस्ने त, घर छैन भनेदेखि काहीँ न काहीँ त बस्नु पर्यो, फ्यामिली छ, बच्चाहरू छ, मेरो पनि दुईवटा बच्चाहरू छ, कतै न कतै त गएर बस्नै पर्यो। सिङ्गल फ्यामिली होम किन्नुभन्दा कसरी तपाईँले मल्टी फ्यामिली होम किन्न जरुरी छ भनेर यो भिडियोमा भनेको छ। मैले यहाँ क्लिक गर्नु भने त्यो भिडियो खुल्छ, त्यो भिडियोको युट्युबमा मैले यहाँ देखाउँछु म। त्यो भिडियो तपाईँ अलिकति तल आउनुभयो भने त्यो लिङ्क क्लिक गर्नुभयो भने तपाईँलाई सिधै यो भिडियो खुल्छ। मैले यही कोठामा यो बोर्डमा तपाईँलाई यो सबै कुराहरू तपाईँले कसरी चारवटा युनिट मल्टी फ्यामिली किन्नुभयो भने तपाईँ रेन्ट फ्री बस्नुहुन्छ, तपाईँले बिजनेस ग्रो गर्नुहुन्छ, तपाईँ बिजनेस ओनर हुनुहुन्छ र तपाईँले आफ्नो आउट अफ पकेट पनि धेरै तिर्नु पर्दैन भनेर यहाँ देखाएको छ। यो चाहिँ बेस्ट वे हो तपाईँले पोर्टफोलियो ग्रो गर्ने, वेल्थ बिल्ड गर्ने। तपाईँको सिङ्गल फ्यामिली होम होइन, सिङ्गल फ्यामिली होम तपाईँको ब्याङ्कको प्रोपर्टी हो, तपाईँको प्रोपर्टी होइन। तपाईँले 30 इयर्स पुगेपछि बल्ल तपाईँको आफ्नो हुन्छ, तर त्यो पनि आफ्नो हुँदैन, किनभने त्यसमा खासै केही इन्क्रिजै भएको छैन। तपाईँको जतिमा किन्नु भएको छ डबल होला, ट्रिपल होला, त्यसले खासै मिनिङ दिँदैन, इन्फ्लेसनले त्यो पैसा पनि सबै खाइदिइरहेकै हुन्छ। त्यो भएर तपाईँले यो पिडिएफ पाइसकेपछि यहाँ क्लिक गर्नुभयो भने यो भिडियो जुन मैले अघि देखाएँ यो भिडियो खुल्छ भनेदेखि तपाईँले अब सोच्नु होला म त डिफ्रेन्ट कन्ट्रीमा बस्छु, म क्यानाडामा छैन, म युएसमा छैन, म एसएनपी 500मा कसरी इन्भेस्ट गर्ने भनेर यो भिडियोमा चाहिँ जुन यो लिङ्कमा दिएको छ यो कसरी गर्ने भनेर यहाँ सिकाइएको छ यो एसएनपी 500 इन्डेक्स फन्डमा। तर तपाईँ डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ, मलाई थाहा छ नेपालीहरू संसारभरि हुनुहुन्छ र त्यही नेपालीहरूकै लागि मैले डिफ्रेन्ट कन्ट्रीहरूको लागि बनाएको छ। Japan, UK, France, Australia, Germany, different कन्ट्रीहरूको छ। तपाईँ कुनै पनि एसियाको कन्ट्रीमा हुनुहुन्छ भनेदेखि यो भिडियो हेर्नुहोला, मेरो युट्युब च्यानलमा गएर यो एसियाको लागि हेर्नु सक्नुहुन्छ। युरोपको लागि पनि मैले भर्खरै यहाँ मैले नदेखाएको कन्ट्रीहरूको जेनरल युरोपको कन्ट्रीहरूको मैले यहाँ देखाएको छ, यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र तपाईँ अरू कुनै पनि युरोप कन्ट्रीहरूमा हुनुहुन्छ भने पनि मलाई म्यासेज पठाउनु होला, म आइदर भिडियो तपाईँको लागि बनाइदिन्छु अथवा यो युरोपको भिडियो नै तपाईँले हेर्नुभयो भने तपाईँको आइडिया क्लियर हुन्छ। र अब इन्भेस्टमेन्ट एन्ड मोर्गेज क्यालकुलेटर जुन मैले तपाईँलाई देखाएको थिएँ, जुन यो वेबसाइटहरू यो दुइटै तपाईँ आफ्नै नम्बर पन्च गरेर मोर्गेज र इन्भेस्टमेन्टको लागि क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यसको लिङ्क यहाँ राखिदिएको छ, ब्याक जाउँ। तपाईँले यहाँ लिङ्क क्लिक गर्नुभयो भने, यसलाई क्लिक गर्नुभयो भने तपाईँले सिधै यो वेबसाइटहरूमा जान सक्नुहुन्छ भनेदेखि तपाईँ यहाँ मोर्गेज यहाँ गइसकेपछि मोर्गेज र यो इन्भेस्टमेन्टहरूमा क्लिक गर्नुहोला, तपाईँ यो दुइटै ठाउँमा प्ले गरेर आफ्नो नम्बरहरू पन्च गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाईँले मलाई कनेक्ट गर्नु भएको छैन भनेदेखि अझसम्म युट्युबमा अथवा अरू पनि सोसल मिडियामा यहाँ डिरेक्ट क्लिक गरेर तपाईँ मसँग कनेक्ट हुन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँ मेरो युट्युब च्यानलमा पुग्नुहुन्छ। मोर देन 1100 नेपालीहरू कनेक्ट भइसक्नु भएको छ। मोर देन 9500 टिकटकमा हुनुहुन्छ मसँग कनेक्ट भएको। मोर देन 5-6-7 थाउजन्ड फेसबुकमा हुनुहुन्छ। इन्स्टाग्राममा भर्खर म ग्रो गर्दैछु, तर मेनली तपाईँ मसँग कनेक्ट गर्न चाहनुहुन्छ भनेदेखि युट्युब र टिकटकमा सब्सक्राइब र फलो गर्नुहोला। र तपाईँलाई यो पिडिएफ चाहिन्छ भनेदेखि यो पिडिएफ जुन मैले यो बनाएको छु यो तपाईँहरूकै लागि हो। यो पिडिएफ तपाईँलाई चाहिन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला। यो भिडियोको डिस्क्रिप्सनमा म यो लिङ्क राखिदिन्छु, मेरो चालिसे युनिभर्सिटी भन्ने। डिरेक्टली तपाईँ चालिसे युनिभर्सिटीमा जानुभयो भने त्यो लिङ्क थिचेर तपाईँ यहाँ आइपुग्नुहुनेछ। यहाँ वेबसाइटमा आइसकेपछि अलिकता तल जानुहोला। यहाँ तल गइसकेपछि तपाईँ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँलाई यहाँ इमेल हाल भन्छ। तपाईँले इमेल हालिसकेपछि तपाईँले इमेल हाल्ने बित्तिकै तपाईँले यो पेज खुल्नेछ, त्यही पेज हो यो। तपाईँले खालि इमेल हाल्नुपर्नेछ। यहाँ इमेल हाल्ने बित्तिकै तपाईँको यो पेज खुलेपछि तपाईँ यहाँ फाइलमा क्लिक गर्नुहोला। यहाँ फाइलमा मैले क्लिक गरेँ भने यो पिडिएफ खुल्यो। यो एक्ज्याक्टली यही पिडिएफ हो। तपाईँले यो पिडिएफ सिधै आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले यो पिडिएफ पाउनुहुन्छ। रिफरेन्सको लागि यो पिडिएफ सधैँ राख्नुहोला, तपाईँलाई सधैँ चाहिन सक्छ। यहाँ कन्ट्याक्ट इन्फर्मेसनहरू पनि छ। प्लस तपाईँले मलाई फलो गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो भने पनि तपाईँ यहाँ क्लिक गरेर मलाई कनेक्ट गर्नु अथवा फलो गर्न सक्नुहुन्छ। मलाई लाग्छ यसले तपाईँलाई एकदमै I opening lesson दियो। मैले पनि यो नम्बरहरू पहिला चेक गरेको थिइनँ। जब मैले यो नम्बरहरू चेक गरेँ यो कुराहरू मलाई सेयर गर्न एकदमै मन लाग्यो, किनभने धेरैजसो मान्छेहरू रङ डिसिजन गरिरहनु भएको हुन्छ र त्यो मान्छेहरूलाई नै आँखा खोलिदिने अथवा बेस्ट नलेज दिने होइन, मैले सिकेको कुराहरू नलेज सेयर गर्ने नै मेरो एम हो। त्यो भएर यो च्यानलमा सब्सक्राइब गर्नु तपाईँले एकदमै एकदमै जरुरी छ। तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई गर्नेछु र हामी फेरि भेट्नेछौँ। I wish all the best, best of the best. Take care. Thank you so much.